2565औं बुद्ध जयन्तीको अवसर पारेर हामीहरू क्लिभल्यान्ड ओहायो स्थित यो रकी रिभरको सिकामोर भन्ने पार्कमा उपस्थित भएको छौँ। हाम्रो लामा गुरु श्री मनबहादुर मगर हुनुहुन्छ र
उपस्थित
उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू क्लिभल्यान्डबाट नै हुनुहुन्छ, विभिन्न बुद्ध धर्मावलम्बीहरू। र चाहिने यो कार्यक्रम भव्यताका साथ यहाँ चलिरहेको छ। हाम्रा आमा दिदीबहिनीहरू अहिले धमाधम पानी खाँदै ढोग्ने क्रम जारी छ उहाँहरूको।
शिगो तागो जेनी थामजे इजो जेत्रा बुरुमले रेम्बरा ठोबा ये चेतो अमे आओ अमे आओ अमे आओ अमे आओ दो सवाले नुगचे मी केबरा इना बना थामजे केबरा ने खोवा जिने पना बाबा कुन्दो सम्झ नजर के सो बरा ताबरा जुरी ची नमा गुरु जो दा के ने मिद्रा अमे बने
अहिले यहाँ हाम्रो छोरी सोफियाले चाहिँ ढोग्ने क्रम जारी छ। हाम्रो साथीहरू धमाधम खानापिना बनाउने क्रममा हुनुहुन्छ। अब हाम्रो बुद्धिस्ट सोसाइटी अफ क्लिभल्यान्डको खेलकुद विभागको प्रमुख हाम्रो भाइ यहाँ आलु धमाधम काट्दैछ। यता हाम्रो पूर्व अध्यक्ष प्रेम गुरुङ हुनुहुन्छ यहाँ। त्यसै गरी हाम्रा साथीभाइहरू, आमा दिदीबहिनीहरू कोही के गर्ने कोही के गर्ने। पार्कमा आएर बुद्ध जयन्ती मनाउनुको मजा छुट्टै छ। प्राकृतिक सौन्दर्य पनि बिछुट्टै राम्रो छ यहाँको। र यसरी आगोमा पकाएर खाँदाखेरिको मजा जुन छ हामीले लिने, त्यो हाम्रो चाहिने पुर्ख्यौली तरिका गाउँ बस्तीदेखि हामीले गर्दै आएको। यो मौका खासै जहिले तहिले जुर्दैन। यसरी पार्कतिर आएर कहिलेकाहीँ यस्तै किसिमको कार्यक्रमहरू गर्दा मात्रै जुर्ने गर्दछ, जुन अत्यन्त रमाइलो हुन्छ। बालबच्चाले पनि देख्ने मौका पाउँछ कि आगोमा पकाएर पनि हामीले खाना खाँदो रहेछौँ भन्ने कुरा। नत्र भने घरमा मात्रै बस्दाखेरि उनीहरूले यो देख्ने सौभाग्य खासै पाउँदैन। हाम्रो भूतपूर्व अध्यक्ष जो क्लिभल्यान्ड बुद्धिस्ट सोसाइटीको प्रेम गुरुङजी, आजको कार्यक्रम कस्तो भइरहेछ?
आजको एकदमै कार्यक्रमको सुरुवाती हेर्दै एकदम रमाइलो र मौसमले पनि साथ दिएको नै भन्नु पर्ला। र यो अलिकति अति उत्तम हुन्छ भन्ने चाहिँ मैले अपेक्षा राखेको छु।
धन्यवाद। हाम्रो चाहिने एक जुझारु एकदम क्रियाशील बुद्धिस्ट समाजको एकजना सदस्य हुनुहुन्छ। के आज ठिकै चलिरहेछ भाइ?
आज जे होस् राम्रो नै छ भन्नु अहिलेसम्म चाहिँ। जे होस् आजको मौसम राम्रो छ, त्यति चिसो पनि छैन, जे होस् तापक्रम राम्रै छ भन्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ आजको जुन यो कार्यक्रम छ यो चाहिँ जे होस् राम्रै सुचारू हुन्छ भन्ने चाहिँ लाग्छ।
अच्छा। भाइ आज एक्लै कि बालबच्चा सहित, परिवार सहित?
म एक्लै छु अहिले चाहिँ।
एक्लै। परिवार कहाँ गयो आज?
आज परिवार पाहुनाले गर्दा जाने कुरो
अलिकति ए पाहुनाले गर्दाखेरि अर्कै। ए ठिक छ ठिक छ। यता हाम्रो खेलकुद अध्यक्ष निमा तामाङ भाइ, कस्तो चलिरहेछ आज?
ठिकै छ।
ठिकै चलिरहेछ। केही खेलकुद कार्यक्रमहरू हुन्छ हाम्रो यहाँ आज केही नानीहरूको लागि?
हजुर, अब एकछिन पर खानासानाको कार्यक्रम पकाउने सकेर सबै सक्यो भने अनि खेलकुदहरू हुन्छ।
ल ठिक छ। हाम्रो अहिलेको अध्यक्षज्यू जो बुद्धिस्ट समाज क्लिभल्यान्डको बुद्धिस्ट समाज छ, बुद्धिस्ट समाज क्लिभल्यान्डको अध्यक्षज्यू श्री प्रताप घिसिङसँग म थोरै केही वार्तालाप गर्न चाहँदैछु। कार्यक्रमको बारेमा अलिकति भनिदिनु पर्यो आजको।
धन्यवाद तपाईँलाई। कार्यक्रममा हामीले बुद्ध जयन्ती, खासमा बुद्ध जयन्ती बुधबार थियो, तर पनि बुधबार भएकोले गर्दा अब छुट्टी प्रायः हाम्रो आइतबार, शनिबार आइतबार भएकोले गर्दा आज गर्दैछौँ। हामीले बिहानै 8 बजीदेखि नै सुरु गरेको हौँ र आउने क्रम जारी नै छ र आउने उहाँहरूलाई पनि धन्यवाद, स्वागत छ भन्दा।
अच्छा, धन्यवाद। हाम्रो बुद्धिस्ट सोसाइटी अफ क्लिभल्यान्डको कोषाध्यक्ष श्री दिलबहादुर मगरजी हुनुहुन्छ। कस्तो कार्यक्रम चलिरहेछ आज? जनसङ्ख्या कति आउँदैछ, के छ स्थिति?
नमस्कार, म दिल मगर। अहिले जनसङ्ख्या हाम्रो जतिजना सबैजना त उपस्थिति भइसक्नु भएको छैन र पनि आउँदै हुनुहुन्छ। अब आउने क्रम जारी छ।
आउने क्रम जारी छ।
आजको सबभन्दा ठुलो कुरो मौसम एकदम राम्रो छ। यो मौसमले हामीलाई साथ पनि दिएको छ। एकदम अहिले सबैजना लगभग लगभग धेरै थोर आइसक्नु भएको छ, अझै आउनुहुन्छ। र हाम्रो यो जुन यो कार्यक्रम चाहिँ जुन यो कार्यक्रम चाहिँ सफल हुन्छ भन्ने हाम्रो आश छ र यस्तै यस्तै हो अहिले आजलाई। नमस्कार।
Can you tell me what is happening? Huh? Is it Buddha's birthday? Yes? Okay. You guys will learn as you grow, right? You guys are young and new, so don't do that though. That's not good. You guys know what is happening here today?
No.
You don't know? Tell me.
No.
What is it? Sakristi. Sakristi, do you know what is happening here?
Gymnastics.
Huh?
Gymnastics.
You do not know?
Gymnastics.
Gymnastics?
Mm.
What? So gymnastics is happening here? I don't know. What is... Oh my goodness. Oh my goodness. What is happening here? Do you know what is happening?
Marriage.
Marriage?
With the Buddha.
Buddha's marriage?
Yeah.
Oh, Buddha's marriage. No? What is happening?
We're celebrating Buddha's birthday.
Buddha's birthday. Great, great, great. So you know now, right?
Yeah.
So this is Buddha's birthday.
I see.
This is 2565th Buddha's birthday. So he was born before that many years.
Oh, okay.
Yes, yes, yes. Hey, you tell me. You tell me what is happening here.
Today's Buddha's birthday.
Okay.
And we are all celebrating his birthday today.
Uh-huh.
All right. And I'm filling the water thing.
Oh, what? What?
I am filling the water thing.
Oh, you're doing the water thing. Cool, cool, cool.
Easy to do, Dhanda.
Dhanda. Wow.
Lots of people.
Lots of people here. Cool. Good. James, can you tell me what is happening here? Do you know why these people are doing this all? Here, what is happening? Do you know what is happening here? You don't? It is Buddha's birthday. So it is Buddha's birthday. The Buddha is God. Buddha is a god. Yeah, he was born 2565 years ago. You know now? So people are celebrating Buddha's birthday. You guys are going to have a big cake in a minute. Okay? Cool. Younger generation. Buddha is regarded as the god of the religion Buddhism. So Buddha was born before 2565 years ago. So today is Buddha's birthday. हामीले आज बुद्धको 2565औं जन्मोत्सव मनाउँदैछौँ। सबैजनालाई बुढापाकाहरूलाई थाहै छ यो कुरा। अब हाम्रो यो केक काट्ने क्रम सुरु हुन लागेको छ। केक चाहिँ हाम्रो लामाजीको हातबाट हामी काट्नेछौँ। त्यस पछाडि पालैसँग हामीले केक ग्रहण गर्नेछौँ। कतिजनालाई केकले एलर्जी पनि हुनसक्छ, त्यस्तो स्थिति छ भने तपाईँहरूले नलिनु सक्नुहुनेछ। भाइ बहिनीले खास गरिकन प्यारा प्यारा भाइ बहिनीहरूलाई मिठो पनि लाग्छ। आएर चाहिँ नि you guys can have the cake afterwards.
पछि पछि भन्नुहोस् ल, एकछिन भगवान् बुद्धको मन्त्र जप। ओम मुनि मुनि मा मुनि स्वाहा, ओम मुनि मुनि मा मुनि स्वाहा। सबैले भन्नुहोस् है। ओम मुनि मुनि मा मुनि स्वाहा, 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 ओम मुनि मुनि मा मुनि स्वाहा।
हाम्रो बुद्ध जयन्तीको आजको कार्यक्रम लगभग लगभग सिद्धिन सिद्धिने लाग्दैछ। त्यसै क्रममा चाहिँ नि अहिले वाङ थाप्दै मानिसहरूले ढोग्ने क्रम चल्दैछ र चाहिँ नि प्रसाद ग्रहण गरिसकियो अघि, जुन चाहिँ प्रसादलाई चाहिँ हामीले बुद्धको जन्म दिवसको रूपमा चाहिँ नि त्यो चाहिँ केक काटेर त्यसलाई प्रसादको रूपमा चाहिँ ग्रहण गऱ्यौँ। र
थाप्नुहोला।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11 people, all right? You know the rules. You go, get the candy. Do not use your hands, all right? Ready? Set. 1, 2, go back, go back, go back, go. Get back. I didn't say 3. You guys have to wait for 3, all right? Go back. No, 1, 2, 3, हुन्छ, all right? It is going to be 1, 2, 3. Then you guys run, all right? Ready? 1, 2, 3. Hands on your back, hands on your back, hands on your back, okay? Hands on your back, hands on your back. Hands on your back, not on your pockets. Your hands should be tied here, like that. Pull, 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 run, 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 run. Already, it's all over. Sophia first. Who is second? Srijan second. Third is, what's your name?
Sophia.
Sophia.
Not Sophia, Sophia.
Supriya? Supriya is third. Already Sophia first.
I got candy.
Sophia Gurung.
So guys, thank you for participating. So among 11 of you, Sophia and Supriya and Srijan won it. So you guys didn't, whoever didn't win, don't be sad. Next year you guys are going to get a chance, all right? All right, let's go back.
Can we more candy?
Yeah. Let's go. 1, 2, 3. First place, Arpan. Amos. You guys good? Tired? Dead?
Sophia. सबैजना क्लाप।
दोस्रो सृजन गुरुङ।
Srijan, where is Srijan?
Supriya Rai.
Third prize, Supriya.
अनि रनिङको
Yup, here's Tamang. ल ल भाइ।
ल भन्नुहोस्, तपाईँहरूलाई कस्तो लागिरहेको छ?
एकदम राम्रो छ।
एकदम।
ढिलो भयो भने हाम्रो कार्यक्रम एकदम राम्रो भयो।
बासी हो कि यो चाहिँ?
बासी भयो। Thank you. आजको यस्तै छ, यसरी बजाइँदैछ, वनभोज जस्तो भइरहेछ हामीलाई। लामा गुरुको साथमा हामी
दाची खाइँदैछ।
दाची खानेले दाची खाइरहनु भएको छ, दाल खानेले दाल, मामरी खानेले मामरी।
बुद्ध जयन्तीमा सधैँ नै हामीले निम्तो गरेको, अर्थात् हाम्रो समुदायको मानिसहरू जति हामी आओस् भनेर कामना गर्छौँ, सबैजनालाई आउन सक्दैन विविध कारणले गर्दाखेरि।
हजुर।
कसै केही कारण परिदिन्छ, कसको के, कसको गाडी मिल्दैन, कसको बिरामी के हुन्छ, तर पनि ठुलै सङ्ख्यामा मानिसहरू त उपस्थित हुने नै गरेको छ। आज पनि ठुलै सङ्ख्या हो।
आज ठुलै सङ्ख्यामा एकदम राम्रो भयो।
तर जतिजना आउनु भएन, भ्याउनु भएन, उहाँहरूलाई केही
उहाँहरूलाई चाहिँ अब जहाँ आफ्नो घरमा बसेर भए पनि बुद्ध जयन्ती चाहिँ यसो मानेर बत्तीहरू जलाएर खिरपानी खाएर चाहिँ मानिदिनुहोस् भन्ने शुभकामना दिन्छु।
धन्यवाद। अब बुद्ध जयन्ती वर्षौँदेखि देख्दै भोग्दै आउनु भएको छ, मनाउँदै आउनु भएको छ। बुढापाकाको हैसियतले हाम्रो अहिलेको नयाँ पिँढीलाई केही सन्देश तपाईँको हुनसक्छ कि बुद्ध जयन्ती किन मनाउने, किन जरुरी छ, होइन? अब मसिनो नानीहरू जो यहाँ स्कुल पढ्दैछ उनीहरूले बिर्सेर जाने सम्भावना छ। तपाईँ एउटा अग्रज र बुवाहरूको हैसियतले चाहिँ नि, अभिभावकको हैसियतले केही सन्देश दिनुहोस् नानीहरूलाई।
त्यो त परम्परा त छोड्नु भएन नि त।
हजुर।
हामीले नै परम्परा छोड्यौँ भने त नानीहरूले त बिर्सिहाल्छन्।
हजुर, भनेपछि हामीले हाम्रो परम्परालाई कायमै राख्नु पर्यो, नानीहरूलाई ल्याएर देखाउनु पर्यो, बुझाउनु पर्यो, होइन?
परम्परा कहिले छोड्नु भएन।
धन्यवाद। कसो कसो हुँदाखेरि पिकनिक पनि खाएको जस्तो हुँदो रहेछ, कसो कसो हुँदाखेरि बुद्ध जयन्ती मनाइरहेको जस्तो हुँदो रहेछ। खाना मिठै छ तपाईँहरूको?
एकदम असल।
असल छ। सधैँ जुर्दैन दाउरामा पकाएको, दाउरा बालेर पकाएको खाना हो। हाम्रो दिदीबहिनीहरू के छ, खाना मिठो छ? ठिकै छ खाना? मिठो छ? दासी खाँदै हुनुहुन्छ तपाईँहरू?
बुद्ध जयन्तीको अब प्रसाद हो, मिठो छ नि हो।
हो, ल राम्रो।
यो यसलाई खाना भनेर सम्झिने होइन, प्रसाद।
प्रसाद भन्नु पर्यो है यसलाई। ल ल।
प्रसाद हो।
बाप मरेर कुरा बुझेन अरे। आफ्नो घरतिर बाप मरेको कुरा बुझेन अरे, बोकेर बाबै कस्तो अरे कस्तो। बाबा हामी खानु हुँदैन, बाप मरेको कुरा बुझ्दैन, खानु हुँदैन, हरायो भने नि पैसा नम्बर दिँदैन। हो त, होइन?
ठिक छ तपाईँ खबर? खाना खानुभयो?
हरायो भने नि सामान दिँदैन, पैसा दिँदैन। हाम्रो घरमा अहिले हामी पढ्नु भयो कि होइन, कहाँ गयो उनीहरूले हेर्नु अरे, सामान दिँदैन डक्टरले।
कुरा बुझ्नुभयो नि होइन? कुरो बुझ्नुभयो नि? कुरो त्यही है। ल, हाम्रो बुद्ध जयन्ती लगभग लगभग आजको सकिँदै गरेको स्थिति छ। सामान तामान धमाधम साथीहरूले गाडीमा हाल्ने काम गर्दैछ। हाम्रो सानो भाइ बहिनीहरूको लागि पनि यो एउटा काम सिक्ने एउटा उत्तम एउटा अवसर हो यो चाहिँ। समाजमा कसरी भिजेर काम गर्ने, काम सिक्ने भन्ने कुराहरू त्यसै अन्तर्गत चाहिँ नै हाम्रो प्रयासले पनि यहाँ चाहिँ नि थन्को मन्को काम गर्दैछ। Pull it up like that. Yep. Yank it. Good job. Awesome. Why don't you tell me, why should we celebrate the Buddha's birthday? Or why should the new generation follow this? What is your view? You don't know? I mean, you guys are new generations and there are so many new generations coming up in our society, right? So why should they follow this? Why should they observe this day?
उता सोध्छु नि, उता उता।
No, I need somebody from the young generation so that you guys can educate. Oh, okay. Let me ask.
So like, so we don't forget our culture, maybe.
So what was that again?
So we won't forget our culture.
So we want to preserve our culture, right?
Yeah.
Okay. One of the big points there, so that's good. कार्यक्रममा आउनुभयो, कार्यक्रम रमाइलो भयो, तर यस्तो चाहिँ बुद्ध जयन्ती, बुद्ध के भन्छ यस्तो लोसारहरू आदि इत्यादि कार्यक्रमहरू हामीले किन मनाउनु पर्छ होला बोजू?
यो अब यो कार्यक्रम भनेको चाहिँ आफ्नो धर्म हो।
आफ्नो धर्म हो, त्यस कारणले गर्दा मनाउनु पर्यो, होइन?
बुद्ध जयन्ती त हाम्रो धर्म हो।
धन्यवाद।
बाँचुन्जेल।
हजुर, तपाईँलाई कस्तो आज रमाइलो भयो? खानापिना खानुभयो? ठिक छ। नमस्ते नमस्ते नमस्ते। कस्तो भयो, रमाइलो भयो? ठिक छ, स्याबास।
यो कार्यक्रम हामीले किन मनाएर राख्नुपर्ने छ भनेदेखि भोलिको दिनमा हामीले अहिले पनि गरेन भनेदेखि हाम्रो नानीहरूले सिक्दैन। यो नानीहरूको लागि पनि हामीले सिकाउनुपर्छ। र एउटा कुरो म के भन्न चाहन्छु भने हामी यति आमाहरू जति छौँ होइन, र घर घरमा अब चाहिँ माने मेलो गर्नु पर्यो।
एकदम राम्रो छ कार्यक्रम गरेको होइन। अब यसरी नगर्दा जान्दैन, गर्दाखेरि सबैले जान्ने हो, बुझ्ने हो सबै। अब अहिलेको अब भावी पिँढीहरूले पनि जान्दछ, नानीहरूले होइन। यो गरेको एकदम राम्रो, बुद्ध जयन्ती मानेको एकदम राम्रो हो। सबैको सङ्गठन भएको एकदम सङ्गठन गरेर गरेको राम्रो हो, मेसरेटी मिलेको राम्रो हो।
हजुर, धन्यवाद।
त्यही भन्छु।
हजुर, तपाईँ के भन्नुहुन्छ?
मेरो त सोचाइ
मैले त पोहोरैदेखि भन्दै आएको कि कतै एउटा गुम्बा मिलाउन सक्यो नानीहरूले, अध्यक्षहरूले भने त्यसमा केही सहयोग गरौँला भन्ने मेरो सोचाइ थियो। अब यति साह्रो ओहोर ओहोर आउनु कतै जानु पर्दैन होइन, आफ्नो गुम्बा एउटा भए त्यति चाहिँ मेरो चाहना छ।
हजुर, गुम्बा भएदेखि राम्रो हुने थियो भन्ने, गुम्बामै हामीले मनाउन सक्थ्यौँ यस किसिमको कार्यक्रमहरू भन्ने कुरा तपाईँहरूको। ल, साह्रै राम्रो कुरा, धन्यवाद।
अस्ति वाङ दिने लामा, ठुलो लामा आउँदा नि त म बसेको थिएँ नि, त्यतिखेर उसले दिएको माला यहाँ
माला लगाइराख्नु भएको छ।
मेरो छ अहिले।
हजुर हजुर।
यहाँ कचरो भगवान् राखेको छ। अनि म कहिले पनि घरमै सिरानीमै राख्छु।
ए राम्रो।
त्यसो गरेर त्यसो मान्यता पर्छ। एउटा सत्य चाहिँ चिताउनु पर्छ। सत्य चितायो भने त्यसको काम बन्छ।
हो, सकारात्मक सोच्नु पर्यो, सत्य चिताउनु पर्यो, होइन त? धन्यवाद, धन्यवाद।
त्यो सकारात्मक भन्नाको कुराले चाहिँ अब सत्य भन्नु र सकारात्मक भनेको राम्रो आत्माले चिताउनु पर्यो।
हजुर।
आत्मा भनेको के हो भन्ने खालि कागज पनि मैले पढेको छु।
हजुर।
सम्पन्न भयो। कारण कस्तो भने अब हामीले सोचेको भन्दा धेरै मानिसहरू पनि आउनुभयो होइन। अब यसमा आउनुको लागि बुद्धिस्ट नै हुनुपर्छ भन्ने थिएन। हाम्रो किराँत समाजबाट भयो, धेरै दिदीहरू आउनु भएको थियो, हाम्रो अन्य समाजहरूबाट नै आउनु भएको थियो। यो एकदम सोचेभन्दा धेरै राम्रो भयो मेरो लागि चाहिँ। अनि अर्को कुरो फेरि यो एउटा आज सुनौलो समय, आफ्टर लङ टाइम, अब 2 वर्ष नै भएको थियो होइन गत पेन्डेमिकदेखि यता। अनि रह्यो अब सबैले अहिले अधिकांश मानिसहरूले सेकेन्ड डोज लगाइसकेको कारणले गर्दाखेरि आफूले आफूलाई धेरै सुरक्षित महसुस गरेको छौँ। फेरि यो अहिले खुला रहेको छ, यो इन्डोर जस्तो होइन। अनि त्यो कारणले गर्दाखेरि आफूले आफूलाई सुरक्षित महसुस गर्दै पनि सम्पन्न गर्यो, राम्रै भयो, त्यस्तै भन्नुपर्छ।
ल, आजको कार्यक्रम राम्रो भयो तिमीहरूलाई? रमाइलो भयो आजको कार्यक्रम? मजा आयो? खानेकुरा खायो तिमीहरूले? खानेकुरा ए, त्यो पनि खानेकुरै हो। अनि राइस खाएन, साग भएन, आलु? अरे हो र? अनि लस्सी? हो र? तिमीले के खायो? के खाएन तिमीले? तिमीले के खायो? ए, जुस मात्रै खाएको? ठिक छ, ठिक। तिमीहरूलाई यस्तो कार्यक्रम मनपर्छ हो? राम्रो लाग्यो कार्यक्रम? ठिक छ, आजको कार्यक्रम राम्रो भयो, मजा आयो। नेक्स्ट टाइम फेरि गर्नुपर्छ हो? ल स्याबास, साह्रै राम्रो। Do you want to say anything to your friends from the YouTube? Anything? Nothing? लगभग लगभग हाम्रो कार्यक्रमहरू भनेको वर्षमा त्यही एक दुईवटा कार्यक्रम हुने गर्दछ, जहाँ हामीले चाहिँ हाम्रो बच्चाहरूलाई त्यस कार्यक्रममा सामेल गराएर हाम्रो धर्म, संस्कृति, परम्परा आदि कुराहरू देखाउने मौका पाउँदछौँ। त्यसै अन्तर्गतको यो एउटा कार्यक्रम हो बुद्ध जयन्ती। अर्को चाहिँ नि हाम्रो भव्य र सभ्य तरिकाले हुने भनेको लोसार हो। लोसार र बुद्ध जयन्तीमा नै हो नानीहरूलाई हामीले प्रशस्तै मात्रामा हाम्रो चाहिँ कार्यक्रमहरू देखाउने। त्यही भयो आज यहाँ पनि र राम्रोसँगले यो कार्यक्रम सम्पन्न भएको छ। नानीहरू पनि खुसी छ।
सबैजनालाई बाई।
बाई।